दिवस महापुराण द्वितीय दिवसको हामी बाँकी
राधे राधे। र जति जति पनि जति भक्तजनहरू जो यो सामाजिक सञ्जाल मङपु न्युजद्वारा हेरिरहनु भएको छ, सम्पूर्ण भक्तजनलाई हामी सम्पूर्ण कमिटीको तर्फबाट स्वागत जनाउँदैछौँ।
जीवनमा सानो सानो गल्तीले गर्दा हाम्रो काम राम्रो अधुरो हुन्छ। बोलिए भागवत भगवान की।
र हामीले हाम्रो सिम्ले गाउँमा 24 तारिकदेखिको हाम्रो श्रीमद् भगवत महापुराण सुरु भएको छ र 24 तारिकदेखिको लिएर 28 तारिकसम्म रहनेछ र 24 तारिकदेखि 28 रहनेछ।
कुनै पनि कथाहरूमा शिक्षा हुन्छ, भागवतमा मात्रै होइन, धर्मशास्त्रमा जब कथामा प्रवेश गरेपछि कथामा बसेपछि कथालाई पूर्ण गर्नु हुँदैन।
र जति पनि यो च्यानल मार्फत हेरिरहनु भएको छ र जतिजनाले हाम्रोबाट निमन्त्रणा पाउनु सक्नुभएको छैन, कतिजनालाई हामीले कार्ड पठाउनु पाएनौँ, चिठी काट्नु सकेनौँ, उहाँहरू सबैलाई हामी पुराणमा आइदिनुहोस् भन्ने स्वागत जनाउँदैछौँ।
आधी कथा खतम भइसकेको जानुहोस्, आधी नै के हुन्छ, कर्म आधी हुन्छ। हुन आँटेको कुन कुन कर्म गर्नुपर्ने, सानो सानो कर्म हामी सानो सानो गल्तीले गर्दा हामीलाई
र हामीले पुराणमा जति 24 तारिकदेखिको हाम्रो पुराण सुरु भएको हो र यहाँ हामी गाउँले सिम्ले ग्रामवासी मात्रै नभएर सम्पूर्ण ग्रामवासीहरूलाई अनि मङ्पुभरिकै ग्रामवासीलाई हामी धन्यवाद दिँदैछौँ, किनभने उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ र सम्पूर्ण भक्तजनको सहयोगले गर्दा नै हामीले आज यो कार्यक्रम उतार्न पाएको छौँ।
हामीलाई थाहा तर मैले मेरो गल्ती सानो भगवानको मन्दिरमा दर्शन गर्न जान्छौँ, तपाईँ हामी सबैजना भगवानको
र हामी चाहन्छौँ कि यो कार्यक्रम जो हुँदैछ र हाम्रो 28 तारिकसम्म पनि हाम्रो कार्यक्रम यसरी नै सफल भएर जाओस् भन्दैछौँ।
मन्दिरभित्र प्रवेश गर्छौँ, भगवानको जो मूर्ति हुन्छ नि, मूर्तिको सिधा मुख अगाडि उभिएर कहिले दर्शन
र हामीले गाउँमा यसरी श्रीमद् भगवत महापुराण एवं विश्व शान्ति महाज्ञान यज्ञ किन गर्नुपर्छ भन्दाखेरि हामीले हाम्रो आधुनिकलाई पनि हामीले ध्यान दिनुपर्छ, किनकि हामी सम्पूर्ण मानवहरू भक्तजनहरू चाहिँ हामी भौतिक क्षेत्रमा मात्रै अघि बढिरहेको छौँ र भौतिक क्षेत्र पनि हामीलाई चाहिन्छ र आधुनिक क्षेत्र पनि चाहिन्छ, किनकि हामीले दुइटालाई ब्यालेन्स गरेर हिँड्नुपर्छ।
भगवानको प्रतिबिम्बको सिधा अगाडि उभिएर जीवनमा कहिले दर्शन गर्नु गल्ती त्यहाँ भगवानको दर्शन गर्दा मन्दिरमा अलिकति फर्की बसेर दर्शन गर्नु, सिधा आमा आमा भगवानको अगाडि
अब यदि हामी भौतिकमा मात्रै गयौँ भने हामीमा आधुनिक हराउँछ र आधुनिक छैन भने हामीमा हाम्रो नानीहरूको संस्कार हराएर जान्छ, हाम्रो सम्पूर्ण हिन्दू धर्म पनि विलुप्त भएर जान्छ।
फर्की बसेर मन्दिर जान्छौँ, मन्दिरको अगाडि के घन्टी राख्छौँ, मन्दिरमा घन्टी नबजाएर
र यसरी नै हामीले हाम्रो संस्कार संस्कृति अनि हाम्रो जति पनि सानसाना नानीहरू छ उहाँहरूलाई राम्रो बाटोमा सत्यको मार्गमा हिँड्नको लागि अनि हामीले भविष्यमा गएर उनीहरूलाई राम्रो कर्णधार बनाउनको लागि अनि धर्मप्रति पनि नानीहरूको के गर्नुपर्छ, मनलाई एट्र्याक्सन गराउनुपर्छ।
बोलिए भागवत भगवान की। तपाईँ हाम्रो घरबाट निस्किँदा दुई ठोकी घन्टी कसैको घरमा पनि हामी साथै भित्र पस्छौँ, घन्टी अनि मात्रै
र त्यसरी नै हामीले हाम्रो अनि हिन्दू धर्मलाई पनि बचाएर राख्नुपर्छ, किनकि हामीले हिन्दू धर्म विलुप्त भएर गएको छौँ।
कसैको घरमा साथै भित्र पस्छौँ,
हामीले दिनदिनै बाहिरको संस्कार संस्कृति अप्नाएर जाँदैछौँ, हाम्रो संस्कारहरू विलुप्त भएर जाँदैछ, हराएर जाँदैछ।
घन्टी त्यस्तै भगवानको धाममा जाँदा घन्टी नबजाइकन
र त्यसै कारण यदि हामीले यसरी विश्व शान्ति गराउनुपर्छ, किनकि हामीलाई शान्ति मनमा हाम्रो शान्ति त पूजाहरू यसो भजन कीर्तन सत्सङ्ग सुनेर नै हुँदैछ।
भित्र पस्यो भगवानको दर्शन बाहिर निस्क्यौँ, बाहिर निस्केर फेरि घन्टी बजाएर बाहिर निस्केर घन्टी बजाएर फेरि सुने गरेको
यदि हामीले भजन सत्सङ्ग सुनेर भने हाम्रो मन अशान्ति भएर जान्छ, मन अशान्ति भयो भने हाम्रो बुद्धि पनि भ्रष्ट हुँदैछ।
बाहिर फर्किँदा लाँदा घन्टी बजाउनै पर्छ निस्किँदा कहिले घन्टी नबजाउने, गल्ती कहाँ अनि घरको घन्टी बजाउनु
र त्यही कारण हामी अध्यात्मको बाटो छोडेर अहिंसापट्टि जान्छौँ, त्यसरी गर्दैछ। त्यही कारणले हामीले सम्पूर्ण
बोले भागवत भगवान की। फेरि घन्टी बजाएर के हुन्छ?
भक्तजनहरूलाई यो पनि भन्न चाहन्छौँ कि हामीले हाम्रो हिन्दू धर्मलाई एकता बनाएर राखौँ, जागरुक गरेर राखौँ र त्यसरी त्यो जागरुक गरेर राखौँ।
दर्शन गर्छौँ, दर्शन गरेर बाहिर निस्किँदा फेरि घन्टी बजाएर घन्टी बजाएपछि फेरि भगवान्ले सोध्नुहुन्छ त भित्र को आएछ भगवान बाहिर आउनुभयो,
अनि हामीले आउँदो दिनहरूमा पनि यसरी नै पुराणहरू लगाउँदै जाउँ। हामी यो सिम्लेमा मात्रै नभएर अन्य जग्गामा पनि लगाउँ र जहाँ पनि पुराणहरू लगाउँछ त्यहाँनिर हामीले पनि सहयोग पुर्याउन सकौँ भन्दै र सबैलाई राधे राधे।
बाहिर आउन कोही पनि हुन्छ हुँदैन त, बाहिर झाँटेको जस्तो हुन्छ क्या 8 बजी गाई दान गर्नुहुन्थ्यो। भोलिपल्ट राजाले भन्नुभयो, हे सैनिक, मेरो गाई दान गर्ने समय भयो, तिमीले गौशालाबाट गाई लिएर आऊ।
दर्शकवृन्द, तपाईँहरू सबैलाई मङपु न्युज च्यानलमा स्वागत जनाउन चाहन्छु र आज म तपाईँहरूलाई देखाउन गइरहेको छु मङपुको सिम्ले धुरामा सम्पन्न भइरहेको श्रीमद् भागवत महापुराणको झलकहरू।
सैनिक गए, सेवक गए, गौशालामा हजारौँ हजारौँ गाईहरू थिए। आज सेवकले एउटा गाई लिएर आए। अघिल्लो दिन जुन गाई जुन गरिबलाई दान गरिएको थियो, आज जुन गौशालामा मिसिएर गौवंशमा मिसिएर आएको गाई थियो, भोलिपल्ट पनि त्यही नै गाई भयो।
र हिजो 24 दिसम्बरदेखि सिम्ले धुरा मङपुमा श्रीहरि सत्सङ्ग समिति सिम्ले धुराद्वारा यहाँनिर श्रीमद् भागवत महापुराण सम्पन्न भइरहेको छ र आज यो दोस्रो दिन
हजारौँ हजारौँ गाईमा त्यस्तै छ। भोलिपल्ट के भयो, अर्को गरिब व्यक्तिलाई बोलाएर राजाले फेरि भोलिपल्ट गाई दान। भोलिपल्ट अर्को गरिब व्यक्तिले लिएर जाँदैथ्यो बिचरा बाटोमा राजाले दिएको गाई खुसी भएर अघिल्लो दिन गाई थाप्ने ब्राह्मण त्यो गरिब व्यक्ति गाई खोज्दै खोज्दै बाटोमा घुमिरहेको थियो।
र यति बेला यहाँनिर कथाको अध्याय सुरु भइरहेको छ।
दुईजनाको भेट भएछ, यसो हेरे, ओहो यही गाई खोज्दा रात बिताएँ मैले, यो गाईकोले यो मेरो गाई त यसले पो चोरेर लाँदै रहेछ, झुटो कलङ्क लागेन त्यहाँ।
आउनुहोस्, म आज यसै भागवत महापुराणको केही झलकहरू तपाईहरू समक्ष राख्न गइरहेको छु।
बिचरा सोध्यो, यो गाई मेरो हो, म गाई रातभरि खोजिरहेको छु, तिमीको यो गाई डोर्याएर हिँडिरहेको छु, यो गाई त मेरो हो भन्यो। अघिल्लो दिन धान थाप्ने व्यक्तिले भर्खर धान थाप्ने होला, अर्को व्यक्ति भन्छ कसरी हुन्छ तिम्रो गाई, यो त राजाले अहिले मलाई दिएको गाई भर्खर लिएर आउँदैछु। एउटा भन्छ मेरो, अर्को भन्छ मेरो, दुईजनामा के भयो, लडाइँ हुन थाल्यो। दुईजनाले भने ठिकै छ, अब तिमी भन्छौ मेरो, म भन्छु मेरो, अब यसको सल्लाह, यसको जो निष्कर्ष हो त्यो चाहिँ कसले गर्नेछ, राजाले गर्नुहुन्छ, जाउँ राजा कहाँ भनेर त्यो गाई पनि लिएर दुईजनै गएछन् राजा कहाँ। अघिल्लो दिन दान थाप्ने व्यक्तिले भन्यो, महाराज तपाईँले हिजो मलाई यो गाई दान दिनुभएको थियो, यो गाई दुध भएर वनमा चराउनको लागि पठाएको थिएँ, तर गाई आएन, रातभरि खोजिरहेको थिएँ, तर यो व्यक्तिले डोराएर लिएर जाँदैछ, मेरो गाई त यस्तो चोरेको छ।
त्यो दिन दान थाप्ने व्यक्ति भन्छ कसरी हुन्छ महाराज, तपाईँले भर्खर यो मलाई दान दिनुभएको। राजालाई याद भयो गाई मिसिएर गौशालामा आएछ, मैले अन्जानमा एउटा गाई दुईजनालाई दान दिएछु अन्जानमा। अब त्यो राजालाई थाहा थिएन। त राजाले भन्नुभयो एउटा गाईको बदली हे व्यक्ति हो, तिमीलाई म 10-10वटा गाई दिन्छु, तर झगडा नगर, यो अन्जान भयो, मेरो गल्ती भयो, म गल्ती स्वीकार्नेछु, म राजा हुँ, चक्रवर्ती राजा, आजसम्म मैले यस्तो कुनै कर्म गरेको छुइनँ, तिमीहरू यसरी लडाइँ नगर, तिमीहरूलाई एउटा गाईको बदली 10-10वटा गाई दिनेछु। आज ती दुईजना व्यक्तिले के भन्यो, चक्रवर्ती राजा भएर पनि एउटा गाई दुईजनालाई दान गर्ने कस्तो राजा, तिम्रो 10 माउ गाई चाहिँदैन, यो गाई पनि तिमी नै राख भनेर ती दुईजना रिसाएर गए। कालान्तरमा समय बित्दै गयो, राजा महाराजा साधु योगी गरीब धनी गरिब सबैले एक दिन जानै पर्छ। राजाको के भयो, जाने दिन आयो। पञ्चभौतिक पाँचवटा तत्त्वले बनेको हाम्रो शरीरबाट राजाको प्राण गयो। प्राण गइसकेपछि शरीर त मर्यो, तर आत्मा कहिले मर्दैन। हे भागवत हे भक्तजन, राजाको शरीर जो आत्मा हो त्यो आत्मा गयो यमलोक। यमलोकमा पुगिसकेपछि यमराजले हेर्नुभयो राजाले कति पुण्य गरेको छ, कति पाप गरेको छ, कति दान गरेको छ। दानको लिस्ट हेर्नुभएको त्यतिको दान गर्ने कोही पनि छैन आज पृथ्वीमा। कति दान गरेको थियो भन्दा यहाँ भागवतमा वर्णन गरिएको छ। आकाशबाट पानी पर्छ होइन, त्यो आकाशबाट परेको पानीको जो धारा हुन्छ नि, छिटा हुन्छ नि, त्यो हामी गन्न सक्छौँ कति पर्छ कति चुन्छ। त्यति नै उनले गौदान गरे, त्यति नै अन्न दान गरे, त्यति नै वस्त्र दान गरे, त्यति नै सुवर्ण दान गरे, त्यति नै चाँदी दान आदि हिरा मोती दान गरेको थियो राजाले। पाप भन्ने जीवनमा एउटा गरेको थिएन। दानको लिस्ट हेर्नुभयो यमलोकमा यमराजले सबै दानै दान दानै दान। तर लास्टमा गएर देखियो एउटा गाई दुईजनालाई दान गरेको थियो अन्जानमा दिए पनि। यमराजले भन्नुभयो हे राजन, तपाईँ जस्तो दानी त अरू कोही पनि छैन। तपाईँले जीवनमा एउटा पाप कर्म गर्नुभएछ, एउटा गाई दुईजनालाई दान दिनुभएछ, त्यसको ठुलो पाप लागेको छ है तपाईँलाई अन्जानमा गरेको पाप। तपाईँ पहिला पापको प्रायश्चित्त गर्न चाहनुहुन्छ कि आफूले गरेको पुण्यको भोग गर्न चाहनुहुन्छ? भन्नुहोस्। तपाईँले स्वर्गलाई प्राप्त गर्नुभएको छ, तपाईँ जे चाहनुहुन्छ त्यो प्राप्त हुन्छ, तर जीवनमा एउटा पाप गरेको एउटा पाप छ, त्यसको प्रायश्चित्त गर्नु। राजाले भन्नुभयो पहिला दुःख गरेकै राम्रो, पछाडि सुख होस्। राजाले भन्नुभयो म पहिला आफूले गरेको पापको प्रायश्चित्त गर्न चाहन्छु। त्यही समय यमलोकबाट यमराजले राजा ती मृगको जो आत्मा थियो त्यो आत्मालाई ढकेल दिनुभयो, ठेल दिनुभएको थियो। त्यही राजाको आत्मा आज यही भारतवर्षमा छ। यो पुण्यभूमि हिजो पनि कथामा आएको थियो, यो देशको माटोलाई माटो भनिँदैन, यो देशको माटो त चन्दन स्वरूप हो। चन्दन हिसी देश की माटी, तपोभूमि हर ग्राम है, हरवाला देवी की प्रतिमा बच्चा बच्चा राम है। यो देशमा जन्म लिन त 33 कोटी देवताहरू पनि तर्पिनुहुन्छ अरे। आज त्यस्तो भूमिमा तपाईँ र हामीले जन्म पाएको अहो भाग्य। जहाँ भगवान रामको चरणको चिन्ह परेको देश, जहाँ भगवान कृष्णको चरणको चिन्ह परेको देश, जहाँ भगवान बुद्धको चरणको चिन्ह परेको देश, यस्तो देशमा तपाईँ र हामीले जन्म लिएको छौँ। यो भारत भारत यो जम्बुद्वीपभित्र जन्म लिएका छौँ। यमराजले राजाको आत्मालाई ठेलिदिनु भएको आज त्यही आत्मा यही पृथ्वीमा आयो। कहाँ आयो? द्वारिका। तपाईँले जान्नुभएको छ द्वारिकामा जब भगवान श्रीकृष्णले एकै रातमा द्वारिकाधीशलाई निर्माण गर्नुभएको थियो, त्यस समुद्रको किनारमा दुईटा ढुङ्गा, दुईटा शिलाको बिचमा, समुद्रको छेउमा दुईटा शिलाहरू थिए ठुल्ठुला। ती दुईटा शिला ढुङ्गाको बिचमा ती निग नाम गरेको राजाले आज गिरगिट भनेको छ, गिरगिट भनेको चेपारको योनिलाई प्राप्त गर्नु पर्यो, एउटा पापको प्रायश्चित्त गर्नु, दुईटा ढुङ्गाको चेपमा बस्नु पर्यो। कति हजार वर्ष भन्दा 60,000 वर्ष। बोले भागवत भगवान के भजमन नारायण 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 श्री। मनलाई एकाग्र गर्नुहोस्। श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन।
नारायण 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 भजमन नारायण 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 श्रीमन मजाले गाउनुहोस्। श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन पत्री नारायण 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 सत्य नारायण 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 पत्री नारायण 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 सत्य नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन जय हो।
नारायण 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 नारायण।
श्रीमन नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण
नारायण नारायण नारायण नारायण नारायण नारायण
भजमन नारायण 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 भजमन नारायण
नारायण नारायण
भजमन नारायण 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 भजमन नारायण।
नारायण।
बोले लक्ष्मी नारायण भगवान की। भित्र पसेर माताको गर्भमा पसेर भगवान श्रीकृष्णले आफ्नो सुदर्शन चक्रद्वारा त्यो बालकको रक्षा गरिरहनु भएको छ। अश्वत्थामाले छोडेको ब्रह्मास्त्रले केही गर्न सकेन। समय बित्यो, बालक बढ्दै गयो। बढ्दै गइसकेपछि त्यो बालकको नाम राखियो परीक्षित।